दर्शकवृन्द नमस्कार। सामाजिक सञ्जालका चिरपरिचित पात्र हुन् गुल्मीका हेमराज भुजेल। दर्शकवृन्द हेर्नुहोस् त, हेमराज भुजेल अहिले यो अवस्थामा सडकमा छटपटाइरहेको देख्न सकिन्छ। दर्शकवृन्द, हामी हेमराज भुजेलको कहानी सुरुबाट केही कुराकानी राख्न जाँदैछौँ। हेमराज भुजेल एक गरिब परिवारमा हुर्केका व्यक्ति हुन्। उनको परिवारको आर्थिक अवस्था कमजोर भएकै कारण उनी कैयौँ वर्षदेखि गीत गाउँदै माग्दै सडकमा खाइरहेको देख्न सकिन्छ। उनलाई उनको परिवारले पनि केही चासो भने दिएको देख्न सकिँदैन। उनी अलिकति मानसिक हिसाबले पनि कमजोर भएको जस्तो देख्न सकिन्छ। दर्शकवृन्द, उनको बोलीचाली भिन्न खालको र उनले कहाँनिर के कुरा बोल्ने भन्ने समेत मेसो पाउँदैनन्।
यसो गरेको नाच्नु मिल्छ। अन्त यहाँ यसो
त्यही कारण उनी सामाजिक सञ्जालमा वर्षौंदेखि भाइरल भइरहेका छन्। जानी नजानी गीत गाउँदै नाच्ने गर्छन्, त्यही भिडियो सामाजिक सञ्जालमा राखिदिने गरिन्छ।
तपाईँ त अघि त मिलेर बसेको यार।
ल ल ल ल।
उनको अनौठो प्रतिभा भएकै कारण उनी सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। साँच्चै नै भनियो भने सामाजिक सञ्जालमा भाइरल भएका धेरै पात्रहरू छन्, तर पनि उनीहरूको जीवनस्तर भने कहिल्यै पनि माथि जान सकिरहेको छैन। पछिल्लो समयलाई हेर्ने हो भने एक बाल गायक सचिन परिवारलाई लिन सकिन्छ। दर्शकवृन्द हेर्नुहोस् त, आज सचिन परिवारको के हाल भयो, भोलि हेमराज भुजेलको पनि यही अवस्था नहोला भन्न सकिँदैन। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले ती हेमराज भुजेलको भिडियो बनाउँदै सामाजिक सञ्जालमा राख्ने गर्छन्, भाइरल पनि हुन्छ। कतिपयले त यतिसम्म पनि गर्न भ्याएछन्, एक प्लेट मोमो खुवाएर आफ्नो होटलको प्रचार पनि गरिरहेको देख्न सकिन्छ। कैयौँ व्यवसायीहरूले ती अशक्त व्यक्ति हेमराज भुजेलको भिडियो बनाएर सामाजिक सञ्जालमा राखेर आफ्नो व्यवसायको प्रमोट पनि गरिरहेको देख्न सकिन्छ। हेमराज भुजेल आज भाइरल भएको पनि कैयौँ वर्ष बितिसक्यो। आज यतिका वर्ष बितिसक्दा पनि उनको जीवनस्तर भने जस्ताको तस्तै देख्न सकिन्छ। आखिर किन? उनले हिजो पनि मागेर खाएका थिए, आज पनि मागेर खाइरहेका छन्। अझै भनियो भने कतिपय युट्युबर अथवा पत्रकारहरूले भिडियो खिचेर सामाजिक सञ्जालमा राखेर लाखौँ रुपैयाँ पनि कमाएका छन्। तर हेमराज भुजेल भने हिजो जुन अवस्थामा थिए आज पनि त्यही अवस्थामा छन्। दर्शकवृन्द, उनलाई यसरी प्रयोग गर्न बन्द गर्नुपर्छ जस्तो लाग्छ हामीलाई। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया भने दिन नभुल्नुहोला।